भाडा बढ्नु पर्यो,
भाडा बढ्नु पर्यो, तेलको भाडा बढाउँछ, मान्छेहरू एउटै रेट खोज्छ, जहिले पनि पुरानो रेट।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पठाउ राइडरहरू आज सडकमा उत्रेका छन्। ट्याक्सी चालकको ज्यादती विरुद्ध पठाउ राइडरहरू आज सडकमा उत्रिएका हुन्। यसमा भने प्रहरीको हस्तक्षेप भएको छ। पठाउ राइडरहरू राइडर एकता जिन्दाबाद भन्दै उनीहरू पठाउ राइडर आज सडकमा उत्रिएका थिए। काठमाडौँमा ट्याक्सी चालकहरूले आफूमाथि गुन्डागर्दी शैलीमा जहिले पनि बारम्बार आक्रमण गर्ने भएको हुनाले पठाउ राइडरहरू प्रदर्शनमा उत्रिएका हुन्। राइडर एकता जिन्दाबाद भन्दै उनीहरूले निकालेको बाइक र्यालीमा प्रहरीले हस्तक्षेप गरेको छ। र्यालीले जनतालाई मारमा पार्ने र आफ्नो माग सम्बोधन गर्न सम्बन्धित निकायमा गएर वार्ताद्वारा समस्या समाधान गर्न प्रहरीले पठाउ राइडरहरूलाई आग्रह गरेको थियो। तर राइडरहरूले नमानेपछि प्रहरीले बाइकको साँचो नियन्त्रणमा लिएको छ। आफूमाथि भइरहेको आक्रमण बन्द गर्नको लागि र आफ्ना दिउधनको सुरक्षाको लागि कानुनी मान्यता प्राप्त गर्न राइडरहरूको माग रहेको छ। पठाउ राइडर प्रदर्शनमा प्रहरीद्वारा बाइकको साँचो नियन्त्रण। ट्याक्सी चालकहरूले आफूमाथि गुन्डागर्दी शैलीमा बारम्बार आक्रमण गरेपछि उनीहरू यस्ता र्यालीमा निक्लेका हुन्। र्यालीले जनतालाई मारमा पारेको भन्दै प्रहरीले राइडरहरूको साँचो नियन्त्रणमा लिएको थियो। ललितपुरमा आज पठाउ चालकमाथि हातपात भएको छ। यातायात व्यवसायीले 7 बुँदे माग राखेर आम हडताल गर्दा 3 जना पठाउ चालकमाथि कुटपिट भएको हो। पठाउकी बजार प्रबन्धक सुरक्षा हमालले ललितपुरको एकान्त कुनामा पठाउमा 3 जना माथि आक्रमण भएको खबर पाएको उनीहरूले भनेका छन्। यसबारे थप बुझ्न आफ्नो टिम घटनास्थल गइसकेको पनि जानकारी दिएका छन्। आन्दोलनकारीहरूले पठाउ चालकमाथि रोकी बाइकको साँचो लिएको र हातपात गरेको बताएका छन्। पठाउ चालक आज र्यालीमा निक्लेपछि प्रहरीले हस्तक्षेप गरेपछि केशव पौडेल लेख्नुहुन्छ, जनताले सुपथ मूल्यमा पठाउ आदिबाट सेवा पाइरहेका छन्, यिनको सुरक्षा गर्नु पर्दछ र लुटेरा डाका ठग ट्याक्सीहरूलाई खेद्नु पर्दछ उनले भनेका छन्। केएसपी फुयाल लेख्नुहुन्छ, सरकार यिनै लुटेराहरूले जम्मा गरेको पैसाको बलमा बनेको हो, लेखेर राखौँ पठाउ राइडरहरू, अब पठाउ अवश्य बन्द हुनेछ। सरकारले यिनको गुन्डागर्दीलाई संरक्षण गर्छ र जसको सुरुवात आज भइसक्यो, जुन प्रहरीले चाबी खोसेर राखेको छ, यो सुरु भयो। फेरि थप लेख्नुहुन्छ, अस्ति गाडी चालकहरूले गाडी सहित विरोध गरेर सहरै बन्द गर्दा चाहिँ पुलिसले कसैको चाबी खोसेको थिएन, आज किन खोस्यो? मैले पहिले नै भनेको थिएँ कि अब ट्याक्सी ड्राइभरको नाममा गुन्डाहरूले पठाउ जस्ता बन्द गराउने र त्यसमा प्रशासनले पनि सहयोग गर्छ भनेको थियो। त्यो यो देखियो। सिन्डिकेट अब फेरि उठ्छ कि? प्रचण्डले त पहिले नै घोषणा गरेको थियो, अब लुटेराहरूको राज सुरु भयो। पहिले भए बादलले यिनीहरूलाई थुनेर तह लगाउँथे, पठाउ जस्ता राम्रो सेवा दिइरहेको थियो। थप अर्को एकजना लेख्नुहुन्छ, नेपाली निराजन, पठाउको कारण सर्वसाधारणहरूले छिटो छरितो सुविधा पाएकै थियो। अधिकांश ट्याक्सी चालकहरूले ठग्छन् र मिटरमा जान मान्दैन। ठग ट्याक्सी चालकहरूका कारण म जस्तो कैयौँ उपभोक्ताहरू ठगीको मारमा परेका छन्। एकपटक म सुन्दराबाट कोटेश्वर जाँदा त्यस्तै ठगी परेको थिएँ। प्रहरीले समेत सहयोग लिएको थिएँ, तर केही भएन। सुन्धाराबाट कोटेश्वरको दूरीमा जम्मा 7 किलोमिटर छ। नेपाल सरकारको निर्धारित गरेको अनुसार प्रति किलोमिटर 37 का दरले र 246 रुपियाँ भाडा हो। तर यहाँ 2070 सालमा मलाई 700 रुपियाँ तिर्न बाध्य पारिएको थियो। मैले प्रहरीको सहयोगमा पैसा फिर्ता लिएँ। अधिकांश ट्याक्सी चालकहरूले मिटरमा जाउँ भन्दा होइन हजुर मिलाएर दिनु न भन्दै उनीहरूले मिटरमा जानु मान्दैन। गन्तव्यमा पुगिन्छ अनि उनीहरूले भाडा यति हो उति हो भन्छ र मिटरको कुरा गर्यो भने कुटुला झैँ गर्छन्। जबकि पठाउले त्यही सुन्धाराबाट कोटेश्वरसम्मको रुटमा लिने भाडा भनेको 105 रुपियाँ हो। अनि भन्नुहोस्, मान्छे छिटो छरितो र कम पैसामा पुगिने सेवा लिने कि उपभोक्ता ठगी गर्ने सेवा प्रदानको सेवामा लिने? त्यस्तै अर्श एक प्रेस विज्ञप्ति नै निकालेको छ पठाउ राइडरले। नेपाल राइडर व्यवसायी एसोसिएसनद्वारा राइडरमाथि भएको आक्रमण र सरकारसँग राख्दै आएको मागहरू पुरा गरे आज चाबेलबाट बसवारसम्मको बिजीमलसम्म शान्तिपूर्ण र्याली आयोजना गरेको थियो। सुरुवातमै प्रहरीले दमन गरी राइडरहरूलाई गिरफ्तार गर्ने, मोटरसाइकल कब्जा गर्ने र चाबी खोस्ने जस्ता अवैध क्रियाकलाप गरे गैरकानुनी र लोकतन्त्रको शान्तिपूर्ण कार्यक्रम गर्न पाइने नागरिकको अधिकारमा ठाडो उल्लङ्घन भएको छ। यो ठहर गर्दै यस प्रकारको नियत कार्यघरमा घोर आपत्ति तथा खेद प्रकट गर्दछौँ। साथै गिरफ्तार भएको सबैलाई तत्कालीन रिहा गर्न आग्रह गर्दछौँ। हामी नियम र कानुनको पालना गर्दै अन्तत समयमै भएको हाम्रो माग उठाइरहेका छौँ। यसलाई कमजोरी रूपमा लिएर हाम्रो शान्तिपूर्ण कार्यक्रममाथि हस्तक्षेप गरेको लाखौँ सङ्ख्यामा रहेको हामी राइडरको सशक्त आन्दोलन उत्रिन बाध्य हुनेछौँ, यसरी लेखेका छन्। त्यसै राज्य र सरकारमा निकाय जिम्मेवार र सहमति भई हाम्रो शान्तिपूर्ण कार्यक्रमलाई हस्तक्षेप नगर्न र हाम्रो माग पुरा गर्न आग्रह गर्दछौँ। यदि यसो नगरे 4.5 लाख सङ्ख्या रहेको राइडर एकजुट भएर कडाभन्दा कडा आन्दोलनमा उत्रिने र यसबाट उत्पन्न परिस्थितिको जिम्मा सम्बन्धित निकायले लिनुपर्ने चेतावनी दिएका छौँ। उनीहरूले यसरी लेखेका छन्। अध्यक्ष गोपाल लामा, नेपाल राइडर व्यवसायी एसियन। उनीहरूको राइडरहरूको आजको यस्तो थियो। राइडरमाथि गरिएको आक्रमण बन्द गर, कानुनी मान्यता।